सबैलाई मेरो नमस्कार। सबभन्दा पहिलो कुरो, संसारमा जति पनि धर्मशास्त्रहरू छन्, जुन समयमा लेखियो, कुन भाषामा लेखियो भन्ने कुरा थाहा छैन। त्यति बेला न म थिएँ न तपाईहरूमध्ये कोही हुनुहुन्थ्यो। मानव भागवत गीता संस्कृतमा लेखियो, एकछिनको लागि मानौ, र त्यसलाई हिन्दी भाषामा ट्रान्सलेट गरियो र अहिले विभिन्न भाषामा ट्रान्सलेट गरेको पनि पाइएको छ। हामी त्यही संस्कृत भाषामा लेखिएको शास्त्र र हिन्दी भाषामा लेखिएको शास्त्रहरू पढ्ने गर्छौँ, हो कि होइन? हो नि। अब मलाई एउटा प्रश्नको जवाफ चाहियो। जुन बेला भागवत लेखियो, संस्कृत भाषामै लेखियो भन्ने के प्रमाण छ? अब तपाईहरू भन्नुहोला भागवत गीता संस्कृतमा लेखिएको छ, यो नै प्रमाण हो। यतिले मात्र प्रमाण पुग्दैन। हुन सक्छ अरू कुनै भाषामा लेखिएको होला, पछि संस्कृतमा ट्रान्सलेट गरिएको होला, हुन सक्छ। न म थिएँ न तपाईहरू नै हुनुहुन्थ्यो। भागवत गीता र अरू थुप्रै शास्त्रहरू आजसम्म हामी कहाँ आइपुग्दा कैयौँ संस्करणहरू छापिसके। त्यसरी संस्करणहरू छाप्दा छाप्नेले आफ्नो विचार पनि राखेका हुन्छन्, आफ्नो कुराहरू पनि राखेका हुन्छन्, यो पक्का हो। संसारको सबै धर्मशास्त्रहरू कसैले न कसैले लेखेको हो, अनि न हामी कहाँ आइपुग्यो। चाहे त्यो सूक्ष्म लोकबाट आएर लेखेको होस्, चाहे दिव्य लोकबाट आएर लेखेको होस्, कसैले त अवश्य लेखेको हो। एकछिनको लागि मानौ भागवत गीता श्री कृष्णले नै लेखेको हो, मानौ। पहिले लेखियो पछि घटना भयो, या पहिले घटना भयो पछि लेखियो, जे पनि हुन सक्छ। त्यसमा जे पनि लेखियो सक्यो, अब त्यतातिर नजाउँ। हामी शास्त्र पढेर किन अलमल्लमा पर्छौँ? सबमा विरोधाभास छ, अपुरो छ, अधुरो छ। किनभने लेखिएको कुनै पनि कुरा पूर्ण हुँदैन। धर्मशास्त्रहरूमा फरक फरक कुराहरू लेखिएको छ। जो जो सन्त महात्माहरू आए आफ्नो आफ्नो अनुभवका कुराहरू लेखे। अब शास्त्रहरू पढ्नेले अब यो मान्ने कि त्यो मान्ने अलमल्लमा परे, दोधारमा परे। परमात्मा सम्बन्धमा, मोक्ष सम्बन्धमा सबैमा विरोधाभास छ, फरक फरक मतहरू छन्। यही कारणले गर्दा शास्त्र पढ्नेहरू अलमल्लमा पर्छन्। शास्त्र पढेर हामी भ्रममा पर्छौँ, अलमल्लमा पर्छौँ। यो भनेको सही हो या त्यो भनेको सही हो। शास्त्र भनेको मुर्दा प्रमाण हो। कसैले लेख्यो, बितिसक्यो, त्यो भनेको मुर्दा प्रमाण हो। जिउँदो प्रमाण भनेको सन्त महात्माहरू हुन्। अब संत महात्मा भन्ने बित्तिकै हाम्रो दिमागमा लामो कपाल पालेको, पहेँलो वस्त्र धारण गरेको, चन्दन टीका लगाएको, खरानी धसेको भनेर हामी बुझ्छौँ। तर हामीले बुझेको सही हो त? पक्कै होइन। सन्त भनेको त्यो हो जसले 84 लाख जीवन मरणको चक्रव्यूह तोडेको हुन्छ, अन्त गरेको हुन्छ, त्यो हो असली सन्त। त्यसको कुनै वेशभूषा हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। शास्त्र पढेर मोक्षको बारेमा जान्न खोज्नु, मोक्ष के हो जान्न खोज्नु, परमात्मा को हो, आफू को हो जान्न खोज्नु मूर्खता हो। तपाईले सही भन्नुभयो, अध्यात्मको लागि, ज्ञानको लागि भाषाको आवश्यकता पर्दैन, यो बिल्कुल सही हो। र संस्कृत भाषासँग त कुनै सम्बन्धै छैन ज्ञानको। संसारका सबै शास्त्रहरू, वेद, पुराण, कुरान, बाइबल सबै अधुरो छ, अपुरो छ। कोही गीता रटेर, बाइबल रटेर, वेद रटेर आफूलाई महान ज्ञानी ठान्छन् भने यो केवल भ्रम हो। कतै जानु, कुनै लोक जानु, कुनै धाम जानु भनेको मोक्ष होइन। पहिलो कुरो त हामीलाई मोक्ष किन चाहियो? अनन्त ब्रह्माण्ड, चाहे स्थूल होस्, चाहे सूक्ष्म होस्, चाहे दिव्य होस्, चाहे दिव्य भन्दा पनि महादिव्य होस्, सबै परमात्माको स्वरूप नै हो। यो पृथ्वी लोकमा हामी परमात्मा भन्छौँ। हुनसक्छ अन्य कुनै लोकमा यसलाई अरू नै केही भन्छ होला। बोलिने भाषाभन्दा भाव प्रधान हुन्छ, त्यसैले हामी भाषातिर नजाउँ। यदि कोही मोक्ष प्राप्त गर्छ भने ऊ जन्म मृत्युको चक्करबाट मुक्त हुन्छ। तर कुनै पनि कुरा प्राप्त हुने नहुने यो अध्यात्मको तल्लो लेभलको कुरा हो। अध्यात्ममा हाई लेभलमा प्राप्त हुने नहुने कुरै हुँदैन। अध्यात्मको उच्चतम अवस्थामा नास्तिक र आस्तिकको कुनै स्थान हुँदैन। उहाँहरूले वेद मन्त्रको कुरा गर्नुभयो, मन्त्रमा कति शक्ति हुन्छ, कति पावर हुन्छ भन्ने कुराको छलफल गर्नुभयो। छलफल गर्नु राम्रो कुरा हो, केही न केही त निष्कर्ष अवश्य निस्किन्छ। एउटा सामान्य शब्दमा पावर हुन्छ, शक्ति हुन्छ भने वेद मन्त्रमा शक्ति हुनु यो आश्चर्यको कुरो होइन। म उदाहरण दिएर सम्झाउँछु। यदि तपाईलाई कसैले दुई शब्द एकदमै नराम्रो शब्द भन्यो भने तपाईलाई रिस उठ्छ कि उठ्दैन? अवश्य उठ्छ। किन? किनभने यो शब्दको प्रभाव हो, पावर हो। जब सामान्य शब्दले रिस उठ्छ, यसमा यति पावर शक्ति हुन्छ भने वेद मन्त्रमा शक्ति नहुने कुरै हुँदैन। वेद मन्त्रमा शक्ति हुनु कुनै आश्चर्यको कुरै होइन। संसारको सबै धर्मशास्त्र पढे पनि धर्मशास्त्रमा जसको बारेमा लेखिएको छ ऊ स्वयं आएर ज्ञान दिए पनि केही हुनेवाला छैन। अहिलेसम्म नआएको हो र के फरक पर्यो त? जिसस आएर गए, बुद्ध आएर गए, कृष्ण आएर गए, यस्ता महापुरुषहरू कति आए गए। केही नपढेको अज्ञानीले गर्ने फिलिङ र सारा धर्मशास्त्र अध्ययन गरेकाले गर्ने फिलिङ अध्यात्मको चरम लेभलमा बराबर हो। किन? फिलिङ भनेको फिलिङ नै हो। फिलिङ जुनसुकै भए पनि फिलिङ नै हो। फिलिङ फरक फरक होला तर प्रकृति एउटै हो। प्रश्न सोधिएको थियो, मनुष्यको प्रमुख धर्म के हो? मनुष्यको प्रमुख धर्म भनेको आफ्नो अस्तित्वको बोध हुनु हो। मनुष्यको जन्म नै यसैका लागि भएको हो। अब प्रश्न के उठ्छ भने आफ्नो बोध आफैले कसरी हुन्छ? यो तपाईहरूले गर्नुभएको प्रश्न एकदम सही हो। आफ्नो बोध आफैले कसरी गर्ने? ज्ञान भनेको, बोध भनेको अरूको हुने हो। तपाईहरूको सोचाइ, डिस्कसन एकदम राम्रो हो। आफैले आफ्नै बोध कसरी गर्न सक्छ त? यसको लागि सबै धर्म शास्त्रको ज्ञान जे जति दिमागमा भरिएको छ त्यो सबलाई खाली गर्नुपर्छ। उहाँहरूले भन्नुभयो अनुभव गरेपछि सत्य कुरा थाहा हुन्छ, यथार्थ कुरा थाहा हुन्छ भन्नुभयो। तर देखिने र अनुभवमा आउने जति सबै भ्रम हो। अब तपाईहरू भन्नुहोला देखिन्छ, अनुभवमा आउँछ, कसरी भ्रम हो? त्यसैले जति पनि धर्मशास्त्रका ज्ञानहरू दिमागमा भरिएको छ पहिले त्यसलाई रित्याउनुपर्छ, खाली गर्नुपर्छ। उहाँहरूले अध्यात्मको बारेमा जति पनि चर्चा गर्नुभयो धेरै राम्रो, धेरै धेरै राम्रो, अति उत्तम। तर जबसम्म हामी शास्त्रको ज्ञानबाट बाहिर निस्किँदैनौँ तबसम्म जिज्ञासाको समाधान हुँदैन, हुँदैन, हुँदैन।
यो पक्का हो। किन? किनभने संसारका जति पनि धर्मशास्त्रहरू छन् सबै अधुरो अपुरो छ, स्पष्ट रूपमा बताइएको छैन। भाषाको फरक छ, सबले आफ्नो आफ्नो अनुभव बताएका छन्। यसले गर्दा शास्त्र पढ्नेहरू भ्रममा पर्छन्, अलमल्लमा पर्छन्। त्यसैले शास्त्रमा लेखेका कुरा मात्रै सत्य हुन् भनेर बस्यो भने जीवनको प्रमुख लक्ष्य नै अलमल्लमा पर्छ, भ्रममा पर्छ। मैले भन्न खोजेको कुराहरू त बुझ्नुभयो होला नि। तपाईहरूले धेरै शास्त्रहरू पढ्नु भएको छ, अवश्य बुझ्नुहुनेछ। यति सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद।